नमस्कार,
नमस्कार, नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ।
र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। संघीयता कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रधानमन्त्रीको प्रतिबद्धता। संघ, प्रदेश र स्थानीय सरकारको साझा अधिकारका कानून छिट्टै निर्माण गर्न मुख्यमन्त्रीहरूको माग। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक प्रतिनिधि सभाको बहुमतले पारित। देशका अधिकांश क्षेत्रमा देखिएको व्यथिति अन्त्यका लागि नेतृत्वबाट सुधार गर्नुपर्नेमा जोड़। गिरिबन्धु टी स्टेटको हदबन्दी भन्दा बढ़ीको जग्गा सट्टा भर्ना गर्ने केपी ओली नेतृत्व सरकारको निर्णय सर्वोच्चद्वारा बदर, निर्णय अपरिपक्व र कानून अनुकूल नभएको फैसला। गण्डकी लुम्बिनी कोरिडोरमा अप्टिकल फाइबर बिछ्याउने विषयमा सर्वोच्चद्वारा युटीएलको रिट खारेज। 6 अर्ब बढ़ी रकम सरकारलाई नबुझाए अनुमति पत्र खारेज हुने। पाकिस्तानमा भोलि हुन लागेको आम निर्वाचन अघि दुईवटा छुट्टा छुट्टै स्थानमा विस्फोट, 22 जनाको मृत्यु, कैयौं घाइते। निर्वाचनको मौन अवधि शुरू। र क्यानाडा विरूद्ध 3 खेलको एक दिवसीय श्रृंखला खेल्दै नेपालले भोलिबाट यो वर्षको अन्तर्राष्ट्रिय क्रिकेट शुरू गर्दै फागुन पहिलो साता घरेलु मैदानमै विश्वकप लीग 2 को खेल। समाचार अब विस्तारमा। मुख्यमन्त्रीहरूले संघ, प्रदेश र स्थानीय सरकारको साझा अधिकार सूचीका कानून छिट्टै निर्माण हुनुपर्नेमा जोड़ दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा आज सिंहदरबारमा बसेको राष्ट्रिय समन्वय परिषदको दोस्रो पूर्ण बैठकमा मुख्यमन्त्रीहरूले 6 वर्षसम्ममा पनि कुनै अधिकार प्राप्त गर्न नसकेको गुनासो गर्दै यस विषयलाई गम्भीरतापूर्वक लिइदिन केन्द्र सरकारसँग आग्रह गर्नुभएको छ।
करिब 7 महिनापछि बसेको राष्ट्रिय समन्वय परिषदको बैठकमा प्रदेशले पूर्ण अधिकार पाउन नसक्दा प्रदेश सरकारप्रति आम नागरिकको गुनासो बढ्दै गएको विषय नै प्राथमिकतामा रह्यो। गत असार 16 गते बसेको परिषदको पहिलो बैठकमा पनि प्रदेशका मुख्यमन्त्रीहरूले यही विषय उठाएका थिए। राष्ट्रिय समन्वय परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको बैठकमा गत बैठकमा उठेका तिनै विषयहरूमाथि थप छलफल भएको बैठकमा सहभागी मुख्यमन्त्रीहरूले जानकारी दिनुभयो। बैठकले संघीयता कार्यान्वयन सम्बन्धमा संघीय सरकारले गर्न बाँकी कार्ययोजना र हालसम्म भएका तथा कार्यान्वयनमा देखिएका समस्याबारे छलफल गर्यो। बैठकले अर्को बैठक आगामी फागुनमा गर्ने र त्यो बेलासम्ममा पहिलो बैठकका निर्णय कार्यान्वयन गर्ने निर्णय भएको छ। बैठकमा मुख्यमन्त्रीहरूले अधिकार प्राप्त नभएकोले स्थानीय सरकारदेखि प्रदेश सरकारको काम कारवाही प्रभावित हुन पुगेको भन्दै बैठकका निर्णय कार्यान्वयनमा लैजान प्रधानमन्त्रीलाई जोड़ दिएको बताउनुभयो।
चैतभित्रै तेस्रो बैठक बस्ने चाहिँ एउटा सहमति भयो र त्यो एउटा निर्णय भएको छ। र केही त्यतिखेरसम्म चाहिँ केही प्रदेशलाई हस्तान्तरण हुने अधिकारहरू चाहिँ दिएरै हामी बस्छौँ भनेर प्रधानमन्त्रीले कमिटमेन्ट पनि गर्नुभएको छ।
अब अधिकारी छैन के काम गर्नु पाउने, जुन जनताले डेलिभरी दिनुपर्ने प्रदेश सरकारले अधिकार नपाएर दिन त्यो समस्या परेको हो।
हाम्रो चाहिँ संघीयता कार्यान्वयनको सन्दर्भमा, ऐन कानुनको सन्दर्भमा प्रशासनिक हिसाबले, वित्तीय हिसाबले, कानुनी हिसाबले संघीयता कार्यान्वयनको चाहिँ प्रक्रिया अलि ढिला भयो भन्ने कुरा हामीले चाहिँ उठायौँ। त्यो छलफल बहस चाहिँ आज धेरै राम्रो भयो र अब छिट्टै चाहिँ अब तेस्रो समन्वय परिषदको बैठक बस्ने र यी काम कुराहरूलाई छिटो टुङ्ग्याएर जाने।
बैठकमा प्रधानमन्त्री प्रचण्डले संघीयता कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रतिबद्धता व्यक्त गर्नुहुँदै संविधान कार्यान्वयनमा सबैले चासो र चिन्तन गर्नुपर्नेमा जोड़ दिनुभयो। तिनै तहका सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेट सामूहिक विवेकको केन्द्रीकृत अभिव्यक्ति हुनुपर्नेमा जोड़ दिँदै प्रधानमन्त्री प्रचण्डले योजना पूरा नगर्ने, नयाँ नयाँ योजना ल्याउने र निर्धारित समयमा सम्पन्न नहुने अवस्थाको अन्त्य गर्नुपर्ने बताउनुभयो।
संघीयता कार्यान्वयनको निम्ति, प्रदेशलाई बलियो बनाउनको निम्ति, आवश्यक ऐनको व्यवस्था गर्नको निम्ति र प्रदेशलाई सरकार जस्तो बनाउनको निम्ति, स्थानीय तहलाई पनि सरकार जस्तो बनाउनको निम्ति, किनकि हामीले भनेको सरकार नै हो स्थानीय तहलाई पनि, तसर्थ सरकार जस्तो बनाउनको निम्ति सबभन्दा पहिला त संविधानले निर्दिष्ट गरे अनुसारका ऐनहरूको व्यवस्था गर्नु नै पहिलो काम हो। त्यसपछि शक्तिको विन्यास गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण काम हो भनेर लागिराखेका छौँ र अब अन्तिम चरणमा पुगेको छ। संघीय निजामती ऐन तयार छ।
राष्ट्रिय समन्वय परिषदको बैठकको निर्णय कार्यान्वयन नहुँदा पर्याप्त कानून नबनेको भन्दै प्रदेश सरकारले संघीय सरकार विरूद्ध सर्वोच्च अदालतमा मुद्दा नै दर्ता गर्नुपर्ने स्थिति आएको छ। सरकारले यस्ता विषयको सम्बोधनका लागि सबैलाई विश्वासमा लिएर काम गर्नुपर्ने बैठकमा सहभागी एमाले उपाध्यक्ष विष्णु पौडेलले बताउनुभयो।
पहिलो बैठकले गरेका केही महत्वपूर्ण निर्णयहरू थिए। त्यो बैठकमा पनि म प्रमुख प्रतिपक्षी दलको तर्फबाट उपस्थित थिएँ। त्यो बैठकका अधिकांश निर्णयहरू कार्यान्वयन नभएको वा कार्यान्वयनका निम्ति आवश्यक तत्परता लिएको देखिएन। दोस्रो, यसपटक पनि जे जे जस्ता प्रस्तावहरू चाहिँ बैठकका निम्ति प्रस्तुत गरिएका थिए, कार्य विस्तृतीकरण लगायतका विषयहरू, त्यस विषयमा आवश्यक तयारी पुगेको देखिएन।
बैठकका निर्णयहरूको कार्यान्वयन भए संविधानको मर्म अनुसार तीनै तहबीच सहकारिता, समन्वय र सहअस्तित्व कायम हुने र तीनै तहबीच देखिएको प्राकृतिक स्रोत साधनको बाँडफाँड, उपयोग, अन्तर्तह समन्वय र प्रशासनिक संघीयता लगायतका विषय कार्यान्वयनमा देखिएका जटिलता हट्ने विश्वास गर्न सकिन्छ। क्यामेरामा अनुप घिमिरे र नमराज दाहालको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
प्रतिनिधि सभाको आजको बैठकले सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक बहुमतले पारित गरेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। विधेयक मार्फत निकासी पैठारी नियन्त्रण ऐन 2013, पानी जहाज दर्ता ऐन 2027, मालपोत ऐन 2034, पर्यटन ऐन 2035, भवन ऐन 2055, दामासाई सम्बन्धी ऐन 2063, धितोपत्र सम्बन्धी ऐन 2063, नेपाल राष्ट्र बैंक ऐन 2058, कसुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण र जफत ऐन 2070 लगायतमा संशोधन गरिएको छ। यसैबीच प्रतिनिधि सभाको अब बस्ने बैठकको शुरूमै प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। प्रतिनिधि सभाको अर्को बैठक 2080 फागुन 6 गते बिहान 11 बजे बस्ने कार्यक्रम छ।
प्रसंग संसद बैठककै प्रतिनिधि सभाको तेस्रो अधिवेशनको दोस्रो बैठकमा सांसदहरूले मुलुकको अधिकांश क्षेत्रमा देखिएको विथिति अन्त्यका लागि नेतृत्व तहबाटै सुधार गर्नुपर्ने धारणा राख्नु भएको छ। शून्य तथा विशेष समयमा बोल्दै सांसदहरूले नागरिकलाई आशाको संचार गर्ने गरी देशमा सकारात्मक परिवर्तनको खाँचो औल्याउनु भएको छ।
प्रतिनिधि सभाको बैठकमा सत्तापक्षी तथा प्रतिपक्षी दलका सांसदहरूले सरकारको कामप्रति असन्तुष्टि जनाएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको विशेष र शून्य समयमा बोल्दै सांसदहरूले सरकारको नेतृत्व गर्नेदेखि उच्च पदस्थ पदाधिकारीले समेत आफूलाई सुधार गरेर अघि बढ्न सुझाव दिएका छन्। सांसदहरूले संसदलाई प्रभावकारी बनाएर जनतालाई आशा जगाउँदै विकासका बाटोहरू खुल्ला गर्नुपर्ने धारणा राखेका छन्। यसैगरी मुलुकमा सुशासन कायम गर्नका लागि भ्रष्टाचार गर्ने, सार्वजनिक जमिन हडप्ने तथा सरकारी संस्था डुबाउने दोषीलाई कारवाहीको दायरामा ल्याउनु पर्ने पनि सांसदहरूले बताएका छन्। दलगत रूपमा धारणा राख्ने क्रममा सांसद गगन कुमार थापाले संविधान जारी भए पनि त्यसको कार्यान्वयनका लागि अग्नि परीक्षाको समय आएको भन्दै चुक्ने सुविधा नभएको बताउनु भएको छ। उहाँले सबै नागरिकका लागि कानून समान ढंगले लागू हुनुपर्ने भएकोले विभिन्न अपराध र भ्रष्टाचारका मुद्दामा मुछिएकाहरूलाई कारवाही गर्नुपर्ने धारणा राख्नुभयो। सांसद थापाले युवा पलायन रोक्न र दक्ष जनशक्ति उत्पादनका लागि गुणस्तरीय शिक्षामा जोड़ दिनुपर्ने बताउनु भएको छ।
प्रदेश सरकार सातै प्रदेशमा माथि प्रधानमन्त्रीलाई अनुकूल हुने गरिकन सातै प्रदेशका सरकारहरू छन्। त्यो प्रदेशले अहिले स्कुल एजुकेसनमा के काम गर्ने हो, त्यो स्थानीय सरकारले एजुकेसनमा के काम गर्ने हो, यो एक वर्षको समय खेर कसरी नफाल्ने हो, यहाँनिर हामीले सोच्नुपर्नेछ र हामीले सँगसँगै यहाँभित्रको पार्लियामेन्टमा आएको कानुनमा काम गर्नुपर्नेछ।
नेकपा एमालेका सांसद पदम गिरीले सरकार असफल हुँदा वर्तमान राजनैतिक व्यवस्थामाथि प्रहार भएको बताउनु भएको छ। उहाँले यस अघिको सरकारले ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रम र सामाजिक सुरक्षा कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न पनि माग गर्नुभएको छ।
यस ढंगले हामी अगाडि बढेर देशमा समृद्धि हासिल गर्न सक्छौँ? के सरकार सही बाटोमा छ, ठिक बाटोमा छ? यस ढंगले जनतालाई हामीले भ्रममा पार्न हुँदैन भन्ने म ठान्छु।
नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था र वर्तमान संविधानको रक्षा गर्नुपर्ने चुनौती रहेको बताउनु भएको छ। सांसद शर्माले सहकारीको रकम हिनामिना गर्ने दोषीलाई जुनसुकै हालतमा पनि कारवाहीको दायरामा ल्याउने बताउनुभयो।
घोषित नीतिहरू ती कार्यान्वयनका लागि समग्र राज्य संयन्त्रको संरचनाको नेतृत्वको हामी सबैको कार्यशैलीमा परिवर्तनको आवश्यकता छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले आरोप प्रत्यारोप छेडखानी भन्दा पनि रचनात्मक ढंगले अघि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले खुल्ला रूपमा सर्वदलीय सम्मेलन गर्न पनि आह्वान गर्नुभयो।
बहुमतको बलमा विपक्षीले राखेका जनमैत्री संशोधन पनि फेल गराउने जुन प्रवृत्ति छ त्यसलाई पनि अन्त्य गर्न यसपालिको अधिवेशन सफल होस् भन्ने कामना गर्न चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सीमित राजनैतिक दलका नेताको मुठीमा देश कैद भएको आरोप लगाउँदै अब नयाँ सम्झौता गरेर अघि जानुपर्ने बताउनुभयो। उहाँले सरकारबाट सुशासनको कुरा आए पनि भ्रष्टाचार र लुट अघि बढेको भन्दै भ्रष्टाचार कहाँ छैन भनेर हेर्नुपर्ने अवस्था आएको समेत बताउनुभयो।
अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनेर खोज्ने होइन कि भ्रष्टाचार चाहिँ कहाँ चाहिँ छैन त्यसरी हेर्नुपर्ने अवस्था देशमा विद्यमान छ।
नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले बजेट बनाउँदा सांसदको प्रत्यक्ष भूमिका हुनुपर्ने व्यवस्था मिलाउन आग्रह गर्नुभयो। उहाँले बजेट कार्यान्वयनका लागि सम्बन्धित मन्त्री तथा सरकारवाला निकाय पनि क्रियाशील हुनुपर्ने धारणा राख्नुभयो।
साधारण खर्चलाई राजस्वको अनुपातमा नियन्त्रण गरे पनि पुँजीगत खर्च बढाउने कुरामा चाहिँ हाम्रो विशेष ध्यान हुन जरुरी छ।
राष्ट्रिय जनमोर्चा पार्टीका चित्रबहादुर केसी, जनमत पार्टीका सांसद अब्दुल खान, लोकतान्त्रिक समाजवादी पार्टीका सांसद सर्वेन्द्रनाथ शुक्ला, जनता समाजवादी पार्टीका सांसद प्रकाश अधिकारी, आम जनता पार्टीका सांसद प्रभु शाह लगायतले मुलुकको समग्र विकासका लागि साँचो प्रयास, सकारात्मक सोच र देशप्रतिको इमान्दारिता आवश्यक भएको बताउनु भएको छ।
जब हामी वैदेशिक पुँजी भित्र्याउने कुनै नियम नै बनाउँदैनौँ, हाम्रो नियत नै सफा हुँदैन भने विदेशबाट पुँजी हाम्रो देशमा कसरी आउँछ?
बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले कानून न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक प्रस्तुत गर्नुभएको थियो। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ।
राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बैठकमा सांसदहरूले भूकम्प पीड़ितलाई राहत, सड़क, पुल, पूर्वाधार विकास, विदेशमा हराएका नागरिकको खोजी तथा विभिन्न निकायमा अपुग कर्मचारीको व्यवस्थापन लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको हो। बैठकको शून्य समयमा बोल्दै सांसद कुमार दसौदीले नेपाल दूरसञ्चार प्राधिकरणलाई प्रभावकारी बनाउन योग्य र क्षमतावान व्यक्ति नियुक्त गर्न सरकार समक्ष माग गर्नुभयो। सांसद खिमलाल देवकोटाले संसदको वेबसाइटमा सुधार गर्न सुझाव दिनुभयो। बैठकमा सांसद वामदेव गौतमले वैदेशिक रोजगारीबाट आएको रकमलाई मुलुकको विकासमा खर्च गरिनुपर्ने बताउनुभयो। सांसद दिलकुमारी रावल थापा पार्वतीले नेपालको प्रसिद्ध ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्व बोकेको वाल्मीकि आश्रमको संरक्षण र सड़क पहुँचका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद डाक्टर विमला राई पौड्यालले गत पुस 13 गते ललितपुरको ग्वार्कोमा प्रहरीसँगको झडपमा मृत्यु भएका दैलेखका सुजन राउत र डोटीका वीरेन्द्र शाहको घटनाबारे सरकारले गठन गरेको छानबिन समितिको प्रतिवेदनबारे सदनलाई जानकारी गराउन माग गर्नुभयो। सांसद सीमाबहादुर विश्वकर्माले देशमा बढ्दो बेरोजगारीको समस्यासँगै दिन प्रतिदिन युवा जनशक्ति विदेश पलायन भइरहेको, बेपत्ता हुनेको संख्या बढिरहेको तथा सिन्धुपाल्चोकबाट मात्रै 77 जना हराएको भनी निवेदन परेको भन्दै पीड़ितको खोज तथा उद्धारका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
बाँकी समाचारमा फेरि स्वागत छ। झापा स्थित गिरी बन्धु टी स्टेटको हदबन्दी भन्दा बढ़ीको जग्गा सट्टा भर्ना गर्ने दिने केपी ओली नेतृत्वको तत्कालीन सरकारले गरेको निर्णय सर्वोच्च अदालतले बदर गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले कानूनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको भन्दै 13 वैशाख 2078 सालमा ओली सरकारले गरेको निर्णय बदर गरेको हो। सर्वोच्च अदालतले फैसलामा विवादित निर्णय भूमि सम्बन्धी कानूनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उत्प्रेषणको आदेशले सो निर्णय र सो बमोजिम भए गरिएका काम कारवाही समेत बदर हुने उल्लेख गरेको छ।
सर्वोच्च अदालतले संसद विकास कोष बिउट्याउन दर्ता भएको भ्याकेट निवेदनबारे रिट निवेदकलाई जानकारी दिन आदेश गरेको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, प्रकाश मानसिंह राउत, सपना प्रधान मल्ल र सुषमा लता माथेमाको संवैधानिक इजलासले आज भ्याकेट निवेदन परेका बारे रिट निवेदक त्रिलोक बहादुर चन्द लगायतलाई जानकारी दिन आदेश गरेको हो। अधिवक्ता त्रिलोक बहादुर चन्द लगायतले संघीय क्षेत्र पूर्वाधार विकास कार्यक्रममा बजेट विनियोजन नगर्न माग गर्दै दायर गरेको रिट निवेदनमा सर्वोच्च अदालतले तत्काल कार्यान्वयन नगर्न संघीय संसद सचिवालय र सरकारका नाममा अन्तरिम आदेश गरेको थियो। अदालतले दिएको अन्तरिम आदेश खारेजीको माग गर्दै संघीय संसद सचिवालयले अदालतमा भ्याकेट निवेदन दर्ता गराएको थियो। सोही निवेदनमाथि आज सुनवाई गर्दै अदालतले रिट निवेदकलाई जानकारी दिन भनेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले उद्योगी व्यवसायको क्षेत्रमा देखिएको समस्या समाधानका लागि आफूले पहल गर्ने बताउनु भएको छ। नेपाल राष्ट्रिय व्यवसायी महासंघले आज बुझाएको ज्ञापन पत्र बुझ्दै उहाँले उद्योगी व्यवसायको समस्याप्रति आफू जानकार रहेको बताउँदै त्यसको समाधानका लागि सम्बन्धित निकायसँग कुरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। महासंघका अध्यक्ष कुमार कार्कीले कोरोनाका कारण थलिएको व्यवसायलाई पुनरुत्थान गर्नका लागि कर्जाको ब्याजदर एक अंकमा घटाउनका लागि पहल गरिदिन आग्रह गर्नुभएको थियो।
बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा पक्राउ परेका व्यवसायी अरूण चौधरी सहित 3 जना रिहा भएका छन्। जिल्ला अदालत काठमाडौँको आदेश अनुसार आज चौधरी सहित बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडका तत्कालीन कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापा र सीजी चाँदबाग रेसिडेन्सी प्रणालीका संचालक सञ्जय ठाकुर हाजिरी जवानीमा रिहा भएको केन्द्रीय अनुसन्धान ब्यूरोका प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। जिल्ला अदालत काठमाडौँको आदेश अनुसार हाजिरी जवानीमा 3 जनालाई छाडिएको छ। यद्यपि सो प्रकरणको अनुसन्धान भने जारी रहनेछ। सोमबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले अनुसन्धानमा सहयोग गर्ने गरी हाजिरी जवानीमा छाडी बाँकी अनुसन्धान पूरा गर्न सीआईबीलाई आदेश दिएको हो। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलले 60 किलो सुन तस्करीमा संलग्न भएको आरोपमा अमला रोका विरूद्ध डिफ्युजन नोटिस जारी गरेको छ। केही महिना पहिले हङकङबाट काठमाडौँ ल्याई बरामद गरिएको 60 किलो 716 ग्राम सुन तस्करीमा संलग्न देखिएकी अमला विरूद्ध इन्टरपोलद्वारा डिफ्युजन नोटिस जारी भएको केन्द्रीय अनुसन्धान ब्यूरोका प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष ताराबहादुर कार्की छेत्री विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। घरबाट सिफारिस गरिदिने प्रयोजनार्थ सेवाग्राहीसँग घुस लिएको आरोपमा अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारको हेटौडा कार्यालयको टोलीले वडा अध्यक्ष ताराबहादुर कार्की छेत्रीलाई सेवाग्राहीबाट 5 लाख रुपैयाँ लिएको अवस्थामा पक्राउ गरेको थियो। छेत्री विरूद्ध आज विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। बाँकी समाचार अघि छोटो विज्ञापन।
अब बाँकी समाचार। सर्वोच्च अदालतले युनाइटेड टेलिकम लिमिटेड युटीएलको रिट खारेज गरिदिएसँगै नेपाल दूरसञ्चार प्राधिकरणले कारवाही प्रक्रिया अगाडि बढाउने बाटो खुलेको छ। 6 अर्ब भन्दा बढी सरकारलाई बुझाउनु पर्ने रकम नबुझाए अनुमति पत्र नै खारेज हुने प्राधिकरणले जनाएको छ।
सर्वोच्च अदालतले युनाइटेड टेलिकम लिमिटेड युटीएलले दायर गरेका सबै रिट खारेज गरेसँगै सूचना महामार्गको बाटो खोलेको छ। न्यायाधीशहरू प्रकाशमान सिंह राउत र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले मंगलबार युटीएलको रिटमा माग दावी नपुग्ने उल्लेख गर्दै रिट निवेदन खारेज गरेको थियो। नेपाल दूरसञ्चार प्राधिकरणले अप्टिकल फाइबर बिछ्याउन दिएको परियोजनाको अवधि सकिएपछि पनि सम्झौता नवीकरण नगरेपछि युटीएलले सर्वोच्चमा रिट दायर गरेको थियो। अदालतको आदेशसँगै प्राधिकरणलाई युटीएलको अनुमति पत्र खारेज गर्ने बाटो समेत खुलेको अधिवक्ता वीरेन्द्र खड्काले बताउनुभयो।
फैसला हुँदाखेरि चाहिँ रिट निवेदन खारेज भएको अवस्था छ र यसको पूरापाठ आउन त बाँकी छ। पूरापाठ आइसकेपछि प्राधिकरणले एउटा निर्णय गर्छ। आजको मितिसम्म मलाई लाग्छ 6 अर्बभन्दा माथि बढी तिर्नुपर्छ। उहाँको जुन फ्रिक्वेन्सी छ, ग्रामीण दूरसञ्चार कोषलाई बुझाउनु पर्ने छ, रोयल्टी छ र त्यो आजसम्म नबुझाएको जरिमाना छ, त्यो चाहिँ सबै हिसाब जोड्दाखेरि त्यति हुन आउँछ।
मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर बिछ्याउने परियोजनाको ठेक्का रद्द गर्ने तथा बक्यौता नतिरे अनुमति पत्र पनि खारेज गर्ने प्राधिकरणको निर्णय विरूद्ध युटीएल र टेली इन्फ्रा नेपाल मार्फत 2076 साल वैशाख 22 गते रिट दायर गरेको थियो। ग्रामीण दूरसञ्चार विकास कोषको 2 अर्ब 1 करोड़ रूपियाँ अनुदानमा गण्डकी र लुम्बिनी प्रदेशमा अप्टिकल फाइबर विस्तार गर्ने गरी प्राधिकरणले 2074 वैशाख 14 गते युटीएलसँग सम्झौता गरेको थियो। सम्झौता अनुसार युटीएलले 2076 साल वैशाख 14 गतेभित्र गोर्खाको आरुघाटदेखि बागलुङको बुर्तिबाङसम्मको मध्य पहाडी लोकमार्ग तथा गण्डकी र लुम्बिनी प्रदेशमा पर्ने 21 जिल्लामा दूरसञ्चार पूर्वाधार निर्माण गरिसक्नुपर्ने भए पनि युटीएलले काम गर्न नसकेको प्राधिकरणको रिपोर्टमा उल्लेख छ। सरकारले आर्थिक वर्ष 2078-79 को बजेटमा 2 वर्षभित्र देशभर अप्टिकल फाइबर बिछ्याउँदै सूचना महामार्ग निर्माण गर्ने उल्लेख गरेको थियो। सम्झौताको समय अवधिमा निर्माण कार्य शून्य भएपछि 2078 फागुन 3 गतेको मन्त्री परिषदको बैठकले युटीएलसँगको सम्झौता रद्द गर्ने निर्णय गरेको थियो। क्यामेरामा ध्रुव थापाको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
नागढुङ्गा सुरुङ मार्गको ब्रेक थ्रू आगामी फागुन 23मा गरिने तयारी गरिएको छ। सुरुङ मार्गको हालसम्म भौतिक प्रगति भने करिब 72% मात्रै भएको सड़क विभागले जनाएको छ।
नागढुङ्गा सुरुङ मार्गको निर्माण सम्पन्न हुन अझै एक वर्ष लाग्ने भने पनि ब्रेकथ्रु भने आगामी फागुन 23मा गरिने तयारी सडक विभागको छ। आयोजनाको मुख्य सुरुङ ब्रेकथ्रु फागुनमै गर्ने तयारी भए तापनि सवारी आवत जावत गर्न भने थप एक वर्ष लाग्ने विभागले जनाएको छ। सुरुङ मार्गको हालसम्म भौतिक प्रगति करिब 72% र वित्तीय प्रगति करिब 63% भएको छ। जापान सरकारको 16 अर्ब ऋण सहयोगमा 2076 सालदेखि निर्माण सुरु भएको यो सुरुङ मार्ग आर्थिक वर्ष 2080-81मा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। तर कोरोना महामारी, मुआब्जा विवाद लगायतका कारण एक वर्ष ढिलाइ हुने विभागले जनाएको छ।
जुन फ्लाइओभरको निर्माणको लागि जग्गा अधिग्रहण भयो, त्यसमा चाहिँ त्यो पहिलाको जस्तो निर्णय हुन नसकेर अहिले करिब 5-6 वटा किताहरूमा समस्या चाहिँ भएको छ, जसको कारणले हाम्रो निर्माणको प्रगतिमा पनि थोरै बहुत यसले समस्या दिइरहेको छ।
निर्माणाधीन सुरुङ मार्गको भौतिक प्रगतिबारे राष्ट्रिय सभाको दिगो विकास र सुशासन समितिले स्थलगत निरीक्षण गरेको छ। निर्माण कार्यका लागि अझै समय लाग्ने भएका कारण यस अवस्थामा आएका अवरोधहरू समाधानका लागि आफूहरूले पहल गर्ने समितिका सभापति प्रकाश पन्तले बताउनुभयो।
सामान्य मुआब्जा बाहेक त्यस्तो ठूलो समस्या देखिया छैन। अब अपेक्षाकृत रूपमा यो अगाडि बढेको देखिएछ। ती मुआब्जा लगायतका विषयहरूलाई समयमै टुङ्गाएर अनि जनताका पनि सामान्य स्थानीय तहको स्थानीय जनताको पनि कुराहरूलाई सुनेर यसलाई त्यस समयमै ती सामान्य विषयहरूलाई टुङ्गाएर अगाडि बढ्नुपर्छ।
सड़क विभागका अनुसार अब सुरुङ मार्ग खन्ने काम 32 मिटर मात्र बाँकी रहेका कारण एक वर्षमा निर्माण सम्पन्न गरेर सञ्चालनमा आउनेछ। 2.686 किलोमिटर लम्बाइ रहेको यो सुरुङ मार्गको 3.5 मिटर चौडाका दुई लेन रहेका छन्। नागढुङ्गा सुरुङ मार्ग थानकोटको दहचोकदेखि नुवाकोट हुँदै धादिङको सिस्ने खोलासम्म पुग्नेछ। क्यामेरामा ध्रुव थापाका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
नेपाल र भारत बीचको पारवहन सन्धिका कारण विराटनगर भन्सार कार्यालय नजिकसम्म कार्गो रेल सञ्चालनको तयारी पूरा भए पनि अझै रेल सेवा सञ्चालन हुन सकेको छैन। करिब 8 महिना अघि नेपाल र भारतका प्रधानमन्त्रीहरूले संयुक्त रूपमा उद्घाटन गर्नुभएको कार्गो रेल सेवा पारवहन सन्धिका कारण कहिलेदेखि पूर्ण रूपमा सञ्चालनमा हुन्छ अझै स्पष्ट हुन सकेको छैन।
मोरङको बुढीगंगा गाउँपालिकामा रहेको आरती स्ट्रिप्सले चीनबाट मंगाएको एचआर सिट करिब 4 दिनपछि बल्ल कोलकाता बन्दरगाहबाट विराटनगर स्थित एकीकृत जाँच चौकी आईसीपी आइपुगेको छ।
करिब 50,000 मेट्रिक टन एचआर सिट मगाउँदा आरती स्ट्रिप्सलाई करिब 5 करोड रुपियाँ भन्दा बढी खर्च लागेको छ। यही कच्चा पदार्थ कार्गो रेलबाट ल्याएको भए करिब 5 करोड रुपियाँ मात्र जोगिने थिएन, 12 घण्टामा नेपाल कस्टम यार्डसम्म आइपुग्ने थियो। नेपाल सरकारले गरेको पारवन सन्धिका कारण तेस्रो मुलुकबाट आयात गरेको धेरै सामान विराटनगर स्थित एकीकृत जाँच चौकीसम्म आउन पाउँदैन।
यदि हामी रेलवेबाट यहाँसम्म ल्याउन पाएको भए करिब करिब त्यो 50,000 टन ल्याउँदाखेरि 6-7 करोड एक्स्ट्रा भाडा लाग्यो। ट्रकबाट ल्याउँदा टाइममा पुग्दैन, होइन, ओभरलोड उता इन्डियामा ओभरलोड ल्याउन दिँदैन।
पारवन सन्धिमा भारतको कोलकाताबाट जोगबनी नजिकको नेपाल कस्टम यार्डसम्म सिमेन्ट, कोइला, क्लिङ्कर र रासायनिक मल मात्र बल्कमा ल्याउन पाउने प्रावधान छ। यसले गर्दा करिब 8 महिना अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको बथना विराटनगर कार्गो रेल सेवा पूर्वाधार निर्माण भएर पनि सञ्चालनमा आउन सकेको छैन। विराटनगर भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत ज्ञानेन्द्रराज ढकालले पारवन सन्धिका केही प्रावधानका कारण धेरै वस्तु आयात हुन नपाए पनि भारतबाट सामान ल्याउन कुनै झन्झट नरहेको बताउनुभयो।
बल्क कार्गोहरू मात्र विराटनगर कस्टमसम्म आउन पाउने भन्ने हिसाबले लेखिएको, तर विशाखापट्टनम भएर आउनेको हकमा कुनै पनि वस्तुलाई सीमित गरिएको छैन। जुनसुकै वस्तु पनि फुल कन्टेनराइज ऱ्याक ल्याउन पाइने व्यवस्था छ र इन्डिया बेस्ड भएर आउने कार्गो रेलबाट लिएर आउन कुनै पनि समस्या छैन।
नेपाल कस्टम यार्डमा सम्पूर्ण तयारी पूरा भए पनि पारवन सन्धिका कारण कार्गो रेल सञ्चालनमा आउन नसकेको ट्रान्स नेपालका अजय शर्माले जानकारी दिनुभयो। उहाँले ह्यान्डलिङबारे उठेको विवाद सम्बन्धित उद्योगी र नेपाल इन्टरमोडल यातायात विकास समिति बीच वार्ताबाट समाधान गर्न सक्नुभयो।
इन्डियाबाट मगाउँदाखेरि हिडन कस्टहरू धेरै लाग्छ, जस्तै इन्डियन कस्टममा पार्किङ तिर्नुपर्छ उहाँहरूले, 20-25 रुपियाँ टनको त्यो फरक पर्छ, अरू पनि चार्जेसहरू छ।
कार्गो रेलबाट ढुवानी गर्दा 3 देखि 4 रुपियाँ प्रति किलो ढुवानी भाडा सस्तो पर्दछ। सुनसरी मोरङ औद्योगिक कोरिडोरका उद्योगी व्यवसायीहरूले कार्गो रेल सञ्चालनमा देखिएको समस्या तत्काल समाधान गर्न सरकारसँग माग गरेका छन्। मोहन मानन्धर, नेपाल टेलिभिजन, कोशी प्रदेश, विराटनगर।
अब धनकुटाको प्रसंग। धनकुटाको साँगुरीगढी गाउँपालिकाको बुढी मोरङमा रहेको प्राचीन मोराहाङ राजासँग जोडिएका अवशेष संरक्षणविहीन बनेका छन्। साँगुरीगढी वडा नम्बर 1 र 2 मा पर्ने राजाको दरबार क्षेत्र र अपराधीलाई सजाय दिने क्षेत्र सुलीकोटको संरक्षणको अभावमा त्यहाँको प्राचीन अवशेषहरू हराएको स्थानीयले बताएका छन्।
मोरङे राजाले शासन गरेको स्थान र उनकी जेठी श्रीमतीको सम्बोधनबाट नै बुढी मोरङ आसपासका गाउँको नाम रहन गएको इतिहास पाइन्छ। मोरङे राजाले आफ्नो राज्यमा अपराध र राज्यद्रोह गर्नेलाई सुली चढाएर मृत्युदण्ड दिने स्थान नै सुलीकोट रहेको छ। बेला बखत अवैधानिक उत्खनन गर्न खोजिएको सुली डाँडा क्षेत्र वर्षौंदेखि स्थानीयको निगरानीमा भए पनि यसको संरक्षणको अभाव भएको छ। तिनै तहको सरकारले तत्काल संरक्षणको काम गर्नुपर्ने स्थानीय मिक्तोक इवाहाङले बताउनुभयो।
गाविसले यति गरिदिएको छ, तर यो संरक्षणको चरम अभावमा रहेको हामीले महसुस गरेका छौँ। त्यसैले यहाँको स्थानीय सरकारलाई तत्कालै के के बजेटहरू सम्भव हुन्छ त्यसलाई बजेटलाई विनियोजन गरेर यो संरक्षित क्षेत्रलाई चाहिँ अविलम्ब संरक्षित गरियोस्।
लिम्बू भाषामा हाम्पाङ याक भनेर चिनिने यस स्थानका भग्नावशेष संरक्षण र प्रचार अभावमा गुमनाम झैं बनेका छन्। यस स्थानमा ती राजाले घोडा बाँध्न प्रयोग गर्न जमिनमा गाडेका ढुङ्गाका खम्बा अझै संरक्षणविहीन अवस्थामा छन्। निजी जमिनमा रहेको यस स्थानमा केही वर्ष अघि मकै गोडमेल गर्दा तत्कालीन राजाले प्रयोग गर्ने चाँदीका सिक्का गार्दन भेटिएको थियो। संरक्षण गर्नुपर्ने ठाउँमा गाउँपालिकाले बजेटको अभाव भन्दै एउटा चौतारी निर्माण बाहेक अन्य काम नगरेको स्थानीय शिवकुमार इङनामले बताउनुभयो।
दुईटा ढुङ्गामा चाहिँ उसले चाहिँ घोडा बाँध्ने अनि त्यो कुदाउने, रमाइलो गर्ने अनि यसो घुमफिर गर्ने अवस्था थियो।
ऐतिहासिक स्थान भए पनि निजी जमिनमा रहेकाले संरक्षणमा समस्या भएको र बजेटको अभाव हुँदा थप काम गर्न नसकिएको साँगुरीगढी गाउँपालिकाले जनाएको छ। यस क्षेत्रको संरक्षणका लागि डीपीआर तयार गर्न लागि गाउँपालिकाले जनाएको छ। ईश्वर थापा, नेपाल टेलिभिजन, कोशी प्रदेश, धनकुटा।
समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। संघीयता कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रधानमन्त्रीको प्रतिबद्धता, तिनै तहका सरकारको साझा अधिकारका कानून छुट्टै बनाउन मुख्यमन्त्रीहरूको माग। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक प्रतिनिधि सभाको बहुमतले पारित। देशमा देखिएको बेथिति अन्त्य गर्न नेतृत्व तहबाटै सुधार हुनुपर्नेमा सांसदहरूको जोड।
गिरिबन्धु टी स्ट्रिटको हदबन्दभन्दा बढी जग्गा सट्टा भर्ना गर्ने केपी ओली नेतृत्वको सरकारको निर्णय सर्वोच्च अदालतबाट निर्णय अपरिपक्व र कानून अनुकूल नभएको फैसला। गण्डकी लुम्बिनी करिडोरमा अप्टिकल फाइबर बिछ्याउने विषयमा परेको युटीएलको रिट खारेज, 6 अर्ब बढी रकम सरकारलाई नबुझाए अनुमति पत्र खारेज हुने। पाकिस्तानमा आम निर्वाचन अघि दुईवटा छुट्टा छुट्टै स्थानमा विस्फोट, 22 जनाको मृत्यु, कैयौं घाइते। निर्वाचनको मौन अवधि सुरु। र क्यानाडा विरुद्ध 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्दै नेपालले भोलिबाट यो वर्षको अन्तर्राष्ट्रिय क्रिकेट सुरु गर्दै फागुनमा घरेलु मैदानमै विश्वकप लिग 2 को खेल हुने।
ब्रिटिश गोर्खा सैनिकका रूपमा विभिन्न मुलुकमा कार्यरत नेपालीको हक हितका पक्षमा काम गर्न सरकारलाई दबाव दिने उद्देश्यले पूर्व गोर्खा सैनिकहरूले आज काठमाडौँको शान्ति बाटिकामा प्रदर्शन गरेका छन्। ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठन बिगेसु सिंगापुरद्वारा आयोजित प्रदर्शनमा सहभागी पूर्व सैनिकहरूले सर्वोच्च अदालतबाट नेपाल सरकारका नाममा आजकै मितिमा गत वर्ष जारी निर्देशनात्मक आदेश कार्यान्वयन गर्नुपर्ने माग समेत गरेका छन्। सन् 1947मा नेपाल, भारत र तत्कालीन संयुक्त अधिराज्य बीच भएको त्रिपक्षीय सम्झौता अनुसारको व्यवस्था कार्यान्वयन गर्नका लागि सर्वोच्च अदालतले सरकारलाई आदेश दिएको थियो। बेलायतको सैनिक सेवा अन्तर्गत सिंगापुर पुलिस फोर्समा कार्यरत भूतपूर्व पुलिसहरूलाई सेवा सुविधामा अहिले पनि विभेद गरिएको उहाँहरूको भनाइ छ। सैनिक वा पुलिसका रूपमा सिंगापुर, बेलायत, हङकङ लगायतका विभिन्न ठाउँहरूमा खटिने भूतपूर्व तथा बहालवालाहरूको हकमा पेन्सन लगायत समान सेवा सुविधाका लागि पहल गर्नुपर्ने माग उनीहरूको छ। त्यस बखत ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठनका अध्यक्ष पदम सुन्दर लिम्बू लगायत अन्य वक्ताहरूले नेपाल सरकारले समान सुविधाका लागि बेलायत लगायत सम्बद्ध देशसँग कूटनीतिक पहल गर्नुपर्ने आग्रह गर्नुभयो। झापाका केही स्थानीय तहले फापर र तोरी खेतीसँगै मौरी पालनमा जोड़ दिएका छन्। यस वर्ष गौरादह नगरपालिकाले अनुदानमा मौरी र मौरीको सहयोगमा बढी उत्पादन हुने बालीमा अनुदान दिएपछि खेती समेत दोब्बरले वृद्धि भएको छ।
गौरादह नगरपालिकामा यस वर्ष फापर र तोरीको खेती झण्डै दोब्बरले वृद्धि भएको छ। खेतीका लागि सहयोगी मानिएको मौरी समेत किसानलाई वितरण गरेपछि उनीहरूमा थप उत्साह जागेको छ।
मौरी नगरपालिकाले यस वर्षदेखि वितरण गर्न थालेको छ गौरादहमा र यो चाहिँ राम्रो कार्य हो। यसपालिदेखि सुरुवात गरेको छ। तोरीसँग मौरी सँगसँगै हुँदा चाहिँ तोरीको उत्पादन बढ्ने हैन, त्यहाँबाट यो उत्पादन फसल पनि बढ्ने, कृषकलाई पनि तोरी कृषकलाई पनि फाइदा हुने, मौरी पालक कृषकलाई पनि फाइदा हुने भएकाले दोहोरो काम नै भएको छ फाइदाको रूपमा।
तोरी या फापर खेतीमा मौरी चरण गर्दा बालीदेखि किसानलाई पनि फाइदा हुने गर्छ। तोरीमा दाना लाग्नका लागि आवश्यक पर्ने परागसेचन प्रक्रियामा मौरीले ठूलो सहयोग गर्दछ। बुझ्ने किसानले खेतीसँगै मौरी पालनमा जोड दिन थालेका छन्।
हामीले सार्दा जो किसान हुनुहुन्छ खेती लगाउने, उहाँलाई हामीलाई भन्दा अझै बेसी फाइदा छ। परागसेचन राम्ररी हुन्छ, बाली उत्पादन राम्रो हुन्छ, तोरीमा कोसा लागेन भने यसले गर्दा कोसा लगाइदिन्छ, वातावरणमा पनि राम्रो प्रभाव पार्छ यसले।
अन्तर सम्बन्ध रहेको फापर, तोरी, तिल, फिलुङ्गो लगायतका बाली लगाउने 33 जना किसानलाई मौरी वितरण गरिएको छ। गौरादह नगरपालिकाले यस वर्ष 75% अनुदानमा तोरी, फापर र मौरी उपलब्ध गराइएको कृषि शाखा प्रमुख शिव नेउपानेले बताउनुभयो।
मौरीलाई चरण क्षेत्र भनेको फापर र तोरी हुने भएका कारणले फेरि अहिले फापर र तोरी फुलिरहेको छ। यही अवस्थामा हामीले मौरी पनि वितरण गरेर किसानहरूको उत्पादन पनि वृद्धि गर्ने र त्यसको साथसाथै हामीले मह पनि उत्पादन गर्ने तरिकाले चाहिँ हामी अगाडि बढिरहेका छौँ।
झापामा विगत भन्दा यस वर्ष फापर र तोरी खेती वृद्धि भएको छ। खेतीसँगै मौरी पालनमा जोड दिएपछि किसानलाई दोहोरो फाइदा भएको उनीहरूको भनाइ छ। डिकेश लामा, नेपाल टेलिभिजन, झापा।
अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानमा भोलि हुन लागेको आम निर्वाचन अघि दुईवटा छुट्टा छुट्टै विस्फोटमा परी कम्तीमा 22 जनाको मृत्यु भएको छ, कैयौं घाइते भएका छन्। एक चुनावी उम्मेद्वारको कार्यालय बाहिर भएको पहिलो विस्फोटमा परी कम्तीमा 14 जनाको मृत्यु भएको छ। क्वेटा शहरबाट करिब 50 किलोमिटर टाढा र अफगानिस्तानको सीमाबाट करिब 100 किलोमिटर टाढा रहेको पिसिन जिल्लामा एक स्वतन्त्र उम्मेद्वारको कार्यालय नजिकै आक्रमण भएको हो। यस्तै अर्को विस्फोटमा परी 8 जनाको मृत्यु भएको छ। विस्फोटको जिम्मा हालसम्म कसैले नलिएको समाचार छ। यसैबीच भोलि हुने निर्वाचनका लागि मौन अवधि सुरु भएको छ। निर्वाचनका लागि 50 लाख भन्दा बढी सुरक्षाकर्मी तैनात गरिएको छ। 90,000 भन्दा बढी मतदान केन्द्रमा मतपत्र वितरण गरिसकिएको छ। निर्वाचनमा करिब 12 करोड़ 80 लाख मतदाताले मतदान गर्न पाउनेछन्।
राष्ट्रिय र चारवटा प्रान्तीय सभाका लागि करिब 18,000 उम्मेद्वार चुनावी मैदानमा छन्, जसमा 266 सीटमा प्रत्यक्ष प्रतिस्पर्धा हुनेछ। सन् 2018 को चुनावपछि स्थापित बहुमतको सरकारका प्रधानमन्त्री इमरान खानलाई 4 वर्षपछि अविश्वासको प्रस्ताव मार्फत सत्ताबाट पदच्युत गरिएको थियो। पाकिस्तानी प्रधानमन्त्रीबाट हटाइनुभएका र हाल जेलमा रहेका पूर्व प्रधानमन्त्री खानको पार्टी तथा नेताहरूलाई विभिन्न अभियोग लगाउँदै निर्वाचनमा सहभागी हुनबाट रोक लगाइएको छ। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसंग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
अब आर्थिक समाचार। स्टार्टअप कर्जामा ऋण लगानी गर्न सरकार र राष्ट्रिय वाणिज्य बैंक बीच सम्झौता भएको छ। स्टार्टअप उद्यम कर्जा प्रवाह गर्न औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो।
राष्ट्रिय वाणिज्य बैंकले परियोजनाको प्रकृतिको आधारमा अधिकतम 25 लाख रुपैयाँसम्म स्टार्टअप उद्यम कर्जा प्रदान गर्ने भएको छ। बैंकले कर्जा प्रवाह गर्दा स्वीकृत व्यवसाय वा परियोजना नै धितो राखेर सस्तो ब्याज दरमा ऋण दिनेछ। ऋण लिँदा त्यस्तो व्यवसाय वा परियोजनाको बीमा उद्यमी आफैले गर्नुपर्नेछ। नयाँ सोच, सिप र क्षमता भएका उद्यमीलाई परियोजना, व्यवसाय विस्तार र दिगो व्यवसाय सञ्चालन गर्नका लागि स्टार्टअप कर्जा दिने क्रममा बुधबार राष्ट्रिय वाणिज्य बैंकसँग ऋण लगानी सम्झौता भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। मन्त्रालयले तयार गरेको स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2080 अनुसार ब्याङ्किङ प्रक्रिया मार्फत स्टार्टअप उद्यम कर्जा दिने समझदारीमा छ।
सहमति सम्झौता भएको छ। अब आजदेखि प्रक्रियाहरू सुरु हुन्छन्। अब मुख्यतः यो 25 करोड रुपियाँ यसमा नेपाल सरकारले विनियोजन गरेको छ। यसको लागि ऋण दिने 3% ब्याजमा ऋण दिने हो र अब 3 किस्तामा 5, 15 र 25 गरेर 3 किस्तामा जाने ऋण दिने हो र यो एकदम ट्रान्सपेरेन्ट रहन्छ र मैले आज त्यो पनि भनेको छु, एकदम ट्रान्सपेरेन्ट हिसाबले चाहिने ऋण प्रवाह होस्। डुब्ने खाले प्रोजेक्टहरू राम्रा राम्रा हुन्, राम्रा गर्न सक्ने मान्छेहरूलाई चाहिँ यो अनुदान दिउँ भनेर चाहिँ मैले त्यही निर्देशन दिएको छु।
कुनै उद्यमीले किस्ता अवधि अगावै कर्जा चुक्ता गर्न चाहेमा अतिरिक्त शुल्क लाग्ने छैन। तोकिएको भाखाभित्र कर्जाको सावा र ब्याज भुक्तान नगरेमा बैंकले त्यसलाई खराब कर्जामा गणना गरी चुक्ता गर्न बाँकी रकम असुल उपर गर्नेछ। यस समझदारी पत्रको अवधि माघ 24 गतेबाट लागू भएको छ। यस सम्झौताको कार्यान्वयनमा कुनै कठिनाई आएको अवस्थामा दुवै पक्षको आपसी छलफल र सहमतिमा समस्या समाधान गरिने समझदारीमा उल्लेख छ। स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2080 ले तोकेका कृषि तथा पशुपन्छीसँग, वन पैदावारसँग सम्बन्धित, पर्यटन प्रवर्धन तथा मनोरञ्जन सहित एक दर्जन क्षेत्रसँग सम्बन्धित स्वीकृत उद्योग तथा व्यवसायमा बैंक तथा वित्तीय संस्थाले 3% ब्याज दरमा ऋण लगानी गर्नुपर्नेछ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथ कालिका शिवाकोटी, काठमाडौँ।
नेपाल वायुसेवा निगमले पर्यटन प्रवर्धनलाई थप टेवा पुर्याउने लक्ष्यसहित दुईवटा न्यारो बडी विमान भाडामा लिने भएको छ। निगमले थप गर्न लागेको नयाँ जहाजबाट आगामी जुलाई महिनादेखि उडानको तयारी गरेको छ।
नेपाल वायु सेवा निगमले दुईवटा न्यारो बढी जहाज भाडामा लिएर पर्यटन प्रवर्धनलाई थप विस्तार गर्न लागेको जनाएको छ। नेपाल सरकारबाट विभिन्न समयमा गठित निगम सुधार आयोग तथा समितिहरूले समेत निगमको सम्भावित व्यापारलाई विस्तार गर्न अहिले भएका जहाजले नपुग्ने र तत्काल जहाज थप्नुपर्ने सुझाव र निगमको 10 वर्षीय व्यावसायिक योजना अनुरूप बजार विस्तार गर्नका लागि जहाज थप गर्न लागि निगमले जनाएको छ। अहिले अन्तर्राष्ट्रिय व्यापारका लागि आवश्यक 4वटा मात्रै जहाज नेपाल वायु सेवा निगमसँग छन्। चारवटा जहाज राखेर 400 जहाज भएको मुलुकसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्था रहेको भन्दै अन्य देशसँग प्रतिस्पर्धाका लागि जहाज आवश्यक परेको निगमको भनाइ छ। त्यस्तै निगमले निकट भविष्यमा सिडनी, कोरिया तथा श्रीलंकामा उडान गर्ने तयारी गरेकाले पनि थप जहाजको आवश्यकता परेको निगमको भनाइ छ। निगमले पर्यटन दशकलाई टेवा पुग्ने र बढी भन्दा बढी पर्यटन भित्र्याउने उद्देश्यले पनि जहाज भित्राउन लागेको हो। निगमले पर्यटन दशकलाई टेवा पुग्ने र बढी भन्दा बढी पर्यटन भित्र्याउने उद्देश्यले पनि जहाज थप गर्न लागेको हो। निगमले जहाज खरिदका लागि सार्वजनिक खरिद ऐन अनुसार अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरिसकेको छ। 2024 को जुलाईसम्म जहाज आइसक्ने र तत्काल उडान सुरु गर्ने निगमले जनाएको छ।
नेपाल एयरलाइन्सको अनगिन्ती बजारका सम्भावनाहरू छन् र त्यो सम्भावनाहरूलाई मिटिगेट गर्नको लागि, त्यो बजारलाई सम्बोधन गर्नको लागि अहिले भइरहेको जहाजले पुग्दैन, जहाज थप्नुपर्छ भन्ने खालका सुझावहरू आएको सन्दर्भमा र निकट भविष्यमा नै नेपाल एयरलाइन्सले सिडनी, कोरिया तथा श्रीलङ्कामा उडान गर्न लागिरहेको सन्दर्भमा अहिले हामीसँग भएका दुईवटा वाइड बडी जहाज त्यो सेक्टरमा जाने हुँदा भइरहेको सेक्टरमा जहाज पुग्दैन, नपुगेपछि हामीले दुईवटा न्यारो बडी जहाज वेट लिजमा लिन लागेको हो।
जहाज भाडामा दिने कम्पनीले विमान, चालक दल, मर्मत सम्भार, बीमा समेत आफैले बेहोर्ने र नेपाल वायु सेवा निगमले बजार व्यवस्थापन गर्ने सम्झौतामा दुईवटा न्यारो बढी जहाज भाडामा लिन लागि हो। निगमको कार्ययोजना अनुरूप हाल निगमसँग भएको दुईवटा वाइड बडी जहाज जापान, सिडनी र कोरिया उडानमा प्रयोग हुँदा अन्य देशमा हाल भएका दुईवटा न्यारो बडी जहाजले उडान चापको माग धान्न नसक्ने भएकोले दुईवटा जहाज थप गर्न लागि हो। थप भएका जहाजले अहिले रहेको उडान चापलाई व्यवस्थापन गर्ने गरी दिल्ली, दुबई, दोहा, मलेसिया लगायतका क्षेत्रमा उडान थप गरी आय बढाउने योजना रहेको पनि निगमले जनाएको छ। जहाज भाडामा लिएपछि भैरवाबाट समेत अन्य गन्तव्यमा उडान भर्ने योजनामा निगम रहेको छ। क्यामेरामा प्रधुम्न मिश्रका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
अब खेलकुद समाचार। नेपालले भोलिबाट क्यानाडा विरूद्ध अन्तर्राष्ट्रिय एक दिवसीय श्रृंखला खेल्नेछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने 3 खेलको श्रृंखला भोलि शुरू भएर माघ 29 गतेसम्म सञ्चालन हुनेछ। नेपाल र क्यानाडा बीच भोलि पहिलो खेल हुनेछ भने दोस्रो खेल यही माघ 27 गते र अन्तिम खेल माघ 29 गते हुनेछ। आईसीसी विश्वकप क्रिकेट खेल्न छनौट भएको नेपालले त्यसको तयारी स्वरूप श्रृंखला खेल्न लागेको हो। नेपालले यसअघि नै नियमित कप्तान रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरिसकेको छ। क्यानाडाले पनि नेपालसँग खेल्न साद बिन जफरको कप्तानीमा टोलीको घोषणा गरेको छ। नेपालले एक दिवसीय श्रृंखला खेले लगत्तै आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत त्रिकोणात्मक खेल खेल्नेछ। त्रिवी मैदानमा नै हुने सो श्रृंखलामा नेपालले नेदरल्याण्ड्स र नामिबियासँग खेल्नेछ। प्रतियोगिता फागुन 3 देखि फागुन 13 गतेसम्म चल्नेछ। यो श्रृंखला सकिए लगत्तै त्रिवी मैदानमै नेपालले नामिबिया र नेदरल्याण्डसँगै 3 राष्ट्र सम्मिलित टी20 अन्तर्राष्ट्रिय श्रृंखला पनि खेल्नेछ। यो प्रतियोगिता लगत्तै नेपाली टोली हङकङ जाने कार्यक्रम छ, जहाँ नेपालले 4 राष्ट्र सम्मिलित रहने सिरिज खेल्नेछ। उक्त श्रृंखलामा नेपाल र आयोजक हङकङसँगै पपुवा न्यूगिनी र ओमान रहनेछन्। ओमान पनि विश्वकपको तयारीमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
संघीयता कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रधानमन्त्रीको प्रतिबद्धता। तीनै तहका सरकारको साझा अधिकारका कानून छिट्टै बनाउन मुख्यमन्त्रीहरूको माग। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक प्रतिनिधि सभाको बहुमतले पारित। देशमा देखिएका बेथिति अन्त्य गर्न नेतृत्वबाटै सुधार हुनुपर्नेमा सांसदहरूको जोड़। गिरिबन्धु टी स्टेटको हदबन्दी बढी जग्गा सट्टा भर्ना गर्ने केपी ओली नेतृत्वको सरकारको निर्णय सर्वोच्चद्वारा बदर, निर्णय अपरिपक्व र कानून अनुकूल नभएको फैसला। गण्डकी लुम्बिनी कोरिडोरमा अप्टिकल फाइबर बिछ्याउने विषयमा परेको युटीएलको रिट खारेज, 6 अर्ब बढी रकम सरकारलाई नबुझाए अनुमति पत्र खारेज हुने। पाकिस्तानमा आम निर्वाचन अघि दुईवटा छुट्टा छुट्टै स्थानमा विस्फोट, 22 जनाको मृत्यु, कैयौं घाइते, निर्वाचनको मौन अवधि सुरु। र क्यानाडा विरुद्ध 3 खेलको एक दिवसीय श्रृंखला खेल्दै नेपालले भोलिबाट यो वर्षको अन्तर्राष्ट्रिय क्रिकेट सुरु गर्दै फागुनमा घरेलु मैदानमा विश्वकप लीग 2 को खेल। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।